नेपालको पूर्वी काभ्रे मात्रै नभएर सिन्धुपाल्चोक ग्रामीण छ, दोलखा लगायत मकवानपुर अनि डडेलधुरासम्म चाहिँ विभिन्न खालको ग्रामीण क्षेत्रका महिलाहरू, त्यो भित्रका सरकारी स्कुलहरू, त्यो भित्रका अशिक्षित जनताको बिचमा लामो समय काम गरेको कुरा तपाईँलाई थाहै छ। त्यसो भएको हुनाले त्यति मात्रै नभएर यो संस्था साँच्चै बन्यो भने हामीलाई थाहै छ, यसको एउटा वर्ल्ड ब्याङ्क लगायतका रुम the root लगायतका दातृ संस्थाहरूको आर्थिक सहयोगमा यो संस्थाले साँच्चै एउटा गाउँको उज्यालोतिर, समाजको रूपान्तरण गर्नेतिर, साँच्चै महिलाहरूलाई सिपमूलक तालिमबाट ती महिलाहरूले साँच्चै कसरी आफ्नो जीवन उपार्जन गर्ने, आर्थिक रूपमा सामाजिक रूपमा जिउनलाई यो संस्थाले पनि साहित्य लेख रचना मार्फत हामीले चाहिँ मान्छेको मात्रै नभएर हामीले यो समाजलाई परिवर्तन गर्ने अठोट पनि लिन सक्नुपर्छ। हामीले यो उहाँले गरेको रचनात्मक क्रिया सिर्जनात्मक कुरालाई हामी सबैले मनन गरौँ, सबैले सम्मान गरौँ भन्दै यो कार्यक्रममा तपाईँ सम्पूर्ण महानुभावहरू आइदिनु भयो, साँच्चै पिबिओ किल गरेर यो कार्यक्रमलाई प्राथमिकता दिन आउनुभयो। तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा यो संस्थाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त अभिवादन, नमस्ते, स्वागत।
आजको यस कार्यक्रममा अन्य अतिथिहरू पनि पारिसक्नु भएको हामीले जानकारी पाएका छौँ र आफ्नो अतिथिको आसन गरिदिनु हुनको लागि प्रहलाद केसीज्यू, अध्यक्ष नेपाल काभ्रे सेवा समाजको अध्यक्ष प्रहलाद केसीज्यूलाई।
श्रीमान बैरागी काइलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृष्णहरि बराल, वरिष्ठ साहित्यकार, गजलकार, गीतकार आइपुग्नु भएको सूचना मैले पाएको छु। त्यसकारण उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर कृष्णहरि बराल वरिष्ठ साहित्यकार, गजलकार हुनुहुन्छ उहाँ।
परोपकार प्राथमिक उपचार केन्द्र तथा शब्द यात्रा प्रकाशनद्वारा बिकु लामाजीको यो सोइनम कृतिको यो सार्वजनिकीकरण समारोहमा उपस्थित हुने सबै यहाँहरूलाई मेरो पहिले अभिवादन छ। यहाँहरूसँग निकै बेर बसौँला जस्तो त लागेको थियो, तर बस्दा बस्दै मलाई लाग्यो त्यो बेर बस्न सक्दिनँ जस्तो लाग्यो। त्यसै कारण मैले यहाँहरूसँग क्षमा भएको बिकु लामाजीले परोपकार प्राथमिक उपचार केन्द्र मात्र होइन, आफ्नो जिल्लाभरिका स्कुलहरूमा डुबी पठन गर्ने एउटा रुचि जगाउन, विद्यार्थीहरूमा पुस्तकप्रतिको महत्त्व र प्रेम जगाउनलाई पुस्तकालयहरूको स्थापना र पुस्तक प्रदान गर्ने कामहरू पनि गर्दै आएको मैले यहाँ बुझेँ र यो धेरै राम्रो काम हो। वास्तवमा मैले त एउटा कुरा भन्ने नै गरेको, मान्छेहरू साथी हुन्छन्, हाम्रो लोग्ने मान्छे साथी हुन्छ, स्वास्थ्य मान्छे साथी हुन्छ, केटा मान्छे साथी हुन्छ, केटी मान्छे साथी हुन्छ, र आखिरी त मान्छे नै हो, रगत र मासुले बनेको। कुनै दिन केमा अहङ्कार उब्जिन्छ, बोलीचालीमा तलमाथि पर्छ, मित्रता टुङ्गिन्छ पनि, साथीले छोडेर जान्छ पनि। तर किताब त्यस्तो साथी हो जसले छोडेर चाहिँ जाँदैन, धोका चाहिँ दिँदैन। राम्रो किताब पढ्ने बानी जगाउनका लागि सुरुदेखि नै स्कुलमा, त्यो पनि दुर्गम क्षेत्रका स्कुलहरूमा विद्यार्थी भाइ बहिनीहरूमा खेलकुद, अतिरिक्त क्रियाकलापदेखि लिएर पढ्ने आदत जगाउनका लागि नियमित पढाइ बाहेक सबैले प्रयत्न गर्नुपर्ने हो। सामाजिक सेवामा दत्तचित्त भएर लाग्नुपर्ने।
र सबैभन्दा महत्त्वपूर्ण कुरो के भने यो हाम्रो बिकु लामाजीले जुन पुस्तक निकाल्नुभयो, यो पुस्तक सरसर्ती पल्टाएर हेर्दा यात्रासित सम्बन्धित जस्तो लाग्यो र यात्रा पनि विभिन्न थरीका हुन्छन्। कतिपयले आफ्नो मात्रै प्रशंसा गरेर यात्रामा प्रस्तुत गरेका हुन्छन् भने बिकु लामाजीले सामाजिक कामसित पनि सम्बन्धित कुराहरूलाई सम्बोधन गरेर किताब लेख्नुभएको सरसर्ती पल्टाउँदा पाइयो। त्यसको लागि उहाँलाई म शुभकामना दिन चाहन्छु। भनिन्छ साहित्यमा जात र धर्म हुँदैन।
आज म यो सोइनम अर्थात् यात्री पुस्तकको विमोचन समारोहमा यहाँ उपस्थितलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु। र यो पुस्तक मैले पढ्न त पाएको छैन, तर मलाई धेरै खुसी लाग्यो। के कुरामा लाग्यो भने जिल्लाको विकट स्थानहरूको अनुभव र त्यहाँ भोगेका, त्यहाँका जनताहरूले भोगेका कुराहरू आदि बारेमा विश्लेषणात्मक रूपमा लेख लेखेर तपाईँ हामी काभ्रेवासीलाई यो पुस्तकले केही ज्ञान दिनेछ भन्ने मैले विश्वास लिएको छु।
यो सोइनम एक किसिमको काभ्रे जिल्लाबाट प्रकाशित काभ्रे जिल्लाकै एउटा चल्दो बल्दो लेखक र होनहार व्यक्तित्वबाट लिखित यस पुस्तकको जो विमोचन कार्यक्रममा आफू पनि उपस्थित भई केही शब्द व्यक्त गर्न पाएकोमा म कार्यक्रम आयोजक मित्रहरूलाई दिलैदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा मैले अघि निवेदन गरेँ, एउटा युवकका धेरै आकाङ्क्षाहरू हुन्छन् र आफ्नो एउटा बेला बखतमा र अन्य विभिन्न एक्टिभिटिजलाई छाडेर एउटा साहित्यिक क्षेत्रमा, त्यो पनि आफ्नो जिल्ला काभ्रेका विभिन्न गाउँ र बस्तीहरूमा डुल्दै फिर्दै त्यहाँको जनजीवनको चाहिँ अनुभव गर्दै र ती दुःख सुखका भावनाहरूलाई सायद मैले पूर्ण रूपले यो पुस्तक हेर्न सकेको छैन र त्यहाँ समेटेर जो उहाँले एउटा पुस्तक तयार गर्नुभयो र यो अत्यन्त खुसीको कुरा छ। र अघि यसका सम्पादकज्यूले भनेअनुसार वास्तवमा यो गहन र महत्त्वपूर्ण पनि छ र हाम्रो जस्तो एउटा पर्यटकीय सम्भावना बोकेको देशमा, त्यसमा पनि काभ्रेका दुर्गम क्षेत्रहरू अहिलेसम्म अनुसन्धानात्मक हिसाबले र यी कतिपय ठाउँहरू भयङ्कर आकर्षक छन्, रमाइला छन्, तर ती ठाउँहरूको, ती क्षेत्रहरूको बारेमा हामीले नेपालकै पर्यटकहरू स्वदेशी या विदेशीलाई जानकारी गराउन सकेका छैनौँ। सम्भवतया यस्ता पुस्तकले धेरै जानकारी दिनेछ र ती क्षेत्रहरूलाई पर्यटकीय हिसाबले पनि चाहिँ नि आगामी दिनहरूमा र धेरै व्यक्ति विशेषले एउटा अवलोकन गर्नेछन्, हेर्नेछन्।
आज हामीलाई के कुरा याद आइरहेको छ भने यस पुस्तकका लेखक श्री बिकु लामाजी साह्रै एउटा समाजका एउटा समालोचक, समाजको एउटा सृजनाको खानी र व्यक्तित्वको धनीको रूपमा उपस्थित हुनुभएको महसुस मैले गरेको छु। र उहाँ र मलाई लाग्छ हामी एउटै जिल्ला वल्लो पल्लो गाविस र 4-5 कक्षादेखि बालसखाको रूपमा अहिलेसम्म हामी सँगै छौँ। विगत 1.5 वर्ष अगाडि हाम्रा आफ्ना साथीहरू, आफ्ना समकक्षी साथीहरू जस्तै बिकुजी, सुप्रसादजी, इन्द्रप्रसादजी, हाम्रो सभा लगायत मिनाजी, शान्ताजी लगायत हामी पढेको विद्यालय, हामी काठमाडौँमा छौँ, हामीले केही गर्नुपर्छ आफूले पढेको विद्यालयलाई भन्ने एउटा भावनाका साथ एउटा संस्था हामीले स्थापना गरेका छौँ।
यो सोइनम पुस्तक केही दिन अगाडि दिनुभएको थियो। मैले खासमा सर तलदेखि माथिसम्म पढ्न भ्याएको नै थिइनँ, एकदमै यो कार्यक्रमको चाप थियो, चाप छोरा अमेरिकाबाट आएर फर्किने हतार भएको हुनाले कहिले यता कहिले उता कहिले उता दगुर्नुपर्ने, तर पनि मैले सरसर्ती अलि 50% चाहिँ पढेँ। त्यो पढ्दाखेरि केही रमाइला कुराहरू मलाई यसमा लागेका छन्, त्यो कुरा बताउँछु। र यो पहिलो कुरा त यो जुन संस्मरण उहाँले लेख्नुभएको छ एउटा निबन्धकै एउटा भेदको रूपमा यो रहन्छ। यो आख्यानको विपरीत सत्यलाई प्रतिनिधित्व गर्ने एउटा विधाका रूपमा यी संस्मरणहरू, निबन्धहरूलाई चाहिँ लिने गरिन्छ। आख्यान चाहिँ बनाइएको कथा हो। Fiction is a made up story भन्छ अङ्ग्रेजीमा। आख्यान बनाइएको कथा हो। यिनीहरू चाहिँ भएका कुराहरू हुन्, भएका घटनाहरू हुन्, आफ्नो यात्रासँग सम्बन्धित हुन्छ। गएको ठाउँमा हामी के के देख्छौँ, कस्तो कस्तो देख्छौँ, के के भयो, कस्तो कस्तो भयो, त्यो कुरालाई हामी टिप्छौँ। इतिहासकारहरूले त्यो टिप्दाखेरि त्यति धेरै भाषामा चमक देखाउनु पर्दैन। सजिलो बुझ्ने भाषामा हामी संस्कृत साहित्यका सिद्धान्तलाई ल्यायौँ भने त्यो भनौँ न अभिधा भन्छौँ, जहाँ सोझो अर्थ छ त्यही लेख्नु चाहिँ राम्रो हुन्छ। इतिहासमा दुईटा तिनवटा चारवटा अर्थ राख्ने गरी लेख्नु राम्रो मानिन्न। साहित्यमा चाहिँ अलिक बढ्ता लाक्षणा, व्यञ्जना जस्ता पदावलीहरू छन् र अर्थका अनेक तहहरू हुन्छन्। तर यो संस्मरणमा चाहिँ तथ्यलाई नबिगार्ने गरी अर्थलाई लिएर जानुपर्छ, उल्टो पार्ने गरी चाहिँ होइन। आख्यानमा, कवितामा यताउता जहाँ गए पनि हुन्छ। देवकोटाले साँडे लेख्दाखेरि साँडेलाई नभनेर राणाहरूलाई साँडे बनाएर लेखे कवितामा, त्यहाँ केही कुरो छैन। तर यहाँ साँडे लेख्दा त्यहाँको साँडेको कुरो पनि मिलोस्, अर्को अलिक उदण्डता पनि मिलोस् भन्ने रूपमा धेरै जोडिनुपर्छ संस्मरणमा जस्तो लाग्छ मलाई। त्यसकारण यो चाहिँ तथ्यलाई अभिव्यक्त गर्नुपर्ने विधा भएको हुनाले कल्पनाको प्रयोग धेरै गरेर लेख्ने आख्यानभन्दा अलिकति गाह्रो विषय हो। किनभने सत्य नै सत्य लेखिदियो भने पनि साहित्य नबन्ला कि भन्ने डर, त्यहाँ कल्पना कसरी मिलान गर्ने, कल्पनाभन्दा कम्ती ती भाउजू थिएनन् उहाँले लेख्नु भएको छ। यसबाट हामीले बुझ्छौँ अन्तर्जातीय विवाहको लागि यसले अझ बढ्ता समर्थन गरेको मैले चाहिँ यो पुस्तकमा पाएको छु। समाज मनोविज्ञानका दृष्टिकोणले पनि मैले यो पुस्तक महत्त्वपूर्ण पाएँ। अब यो चाहिँ अघि मैले भने पानी बोकेर हिँडेको बादल जस्तो अनुप्रास त ठाउँ ठाउँमा देखिन्छ, गद्यमा त्यति हुँदा पनि हुँदैन। उपमा अलङ्कारको प्रयोग ठाउँ ठाउँमा यहाँ आएको छ। पानी बोकेर हिँडेको बादल जस्तो अँध्यारो र कालो भइसकेको थियो, त्यहाँबाट उहाँले उपमान दिनुभएको छ त्यो बादलसँग। यो चाहिँ साहित्यिक भाषाको एउटा नमुना हो। गोराहरूले गोरुले हरियो घाँस खाए झैँ खाएर निले, त्यो साग मैले अघि कुरो गरेको थिएँ। अब यो चाहिँ झोलुङ्गे पुल छाती तन्काएर आकाशतिर फर्किरहेको थियो। यहाँ मानवीकरण भन्छौँ हामी साहित्यमा, कि साहित्यमा प्रकृतिलाई पनि मान्छे जस्तै गरेर प्रयोग गर्ने चलन छ है। कुनै फुल फुल्यो भन्यो भने त्यो चाहिँ मानवीकरण भएन, फुलको सोझो बयान भयो। फुलहरू मुसुक्क मुस्कुराए भन्यो भने त्यो मानवीकरण, मान्छेले गर्ने विशेषताको प्रयोग पनि उहाँले मैले यहाँ गरेको चाहिँ पाएको छु। र नेपालीपन झल्काउनका लागि नेपालीपनको विकास हुनुपर्छ भन्ने सन्दर्भहरू बिकुजीले यो किताबमा प्रशस्त उल्लेख गर्नुभएको छ। र यो तथ्यलाई सकेसम्म कल्पनाले सजाउनको लागि उहाँको प्रयास निकै सुन्दर छ। जहाँसम्म अब यसको परिष्कारको कुरो छ, यसको विकासको कुरो छ, एकैपल्ट हामीले सगरमाथाको टाकुरामा पुग्न अलि अप्ठ्यारो पनि हुन्छ। प्रारम्भिक लेखनमा त्यति राम्रो लेख्न चाहिँ मैले चाहन्छु नै ठानिनँ। किताबको गेटअप हेर्दा भाषा त्यहाँभित्रको एकदम परिमार्जन उहाँले गर्नुभएको रहेछ। उहाँले गरेको भन्ने बित्तिकै मलाई यसै लागेको थियो, कोही मान्छेहरू ट्रेडमार्क हुन्छन् कि कुनै वस्तुहरू ट्रेडमार्क, उहाँले हेऱ्यो भाषा भनेपछि अब यो बन्यो भनेर जान्नु, त्यो हेरिरहनु पर्दैन, किन हेर्नु पर्छ, कसले हेऱ्यो फलानाले, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि पछिल्लो उसमा गजलले धेरै ठाउँ लिएको छ, सङ्गीतको क्षेत्रमा पनि।
मैले नै पनि किन हजुर नबोलेको, केही कुरा लुकाएँ कि, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, भन्नेहरू त भन्छन् जमाना खराब छ। जस्तो गजलहरू रेकर्डिङ गर्छ 50-60वटा जति। एउटा अर्को गजल सुनाउँछु म, अहिलेको विषयमा अलिक सान्दर्भिक होला। एउटा राजा गयो भन्थे, एउटा राजा गयो भन्थे, अर्को राजा आयो फेरि। एउटा राजा गयो भन्थे, अर्को राजा आयो फेरि, पहिलो भन्दा कता कता चर्को राजा आयो फेरि। एउटा राजा गयो भन्थे, अर्को राजा आयो फेरि। उ त थियो महलको, उ त जानेछ नि, उ त थियो महलको सुख अनि सयलको, उ त थियो महलको सुख अनि सयलको, झऱ्यो रे उ तल तल, झऱ्यो रे उ तल तल, घरको राजा आयो फेरि। ऊ महलको थियो, अब घरको आयो। एउटा राजा गयो भन्थे, अर्को राजा आयो फेरि। शाह हो कि स्वाहा भन्थे मेरा गाउँले साथीहरू, पहिलेकोलाई शाह हो कि स्वाहा भन्थे मेरा गाउँले साथीहरू, शाह स्वाहा भए अर्कै थर्को राजा आयो फेरि, पहिलो भन्दा कता कता चर्को राजा आयो फेरि। एउटा राजा गयो भन्थे, अर्को राजा आयो फेरि। प्रजातन्त्र मान्छौँ हामी, एकतन्त्र होइन भन्दा, प्रजातन्त्र मान्छौँ हामी, एकतन्त्र होइन भन्दा, यही नै मान्नुपर्छ भन्छ अर्को राजा आयो फेरि, पहिलो भन्दा कता कता चर्को राजा आयो फेरि। एउटा राजा गयो भन्थे, अर्को राजा आयो फेरि। धन्यवाद।
वरिष्ठ पत्रकार भैरव रिसालज्यू, उहाँ पनि आउने कुरो थियो, अहिलेसम्म त्यो भएन उहाँ। अनि शब्दयात्रा प्रकाशनको अध्यक्ष एवं स्वयं पुस्तकका सम्पादक श्री हरिमोहन जोशीज्यू, विशेष अतिथि घनश्याम राजकर्मी दाई, उहाँ पनि आउनुभएको थियो विशेष कामबाट। विष्णु सापकोटा, डाक्टर विष्णु सापकोटाज्यू, डाक्टर श्याम भट्टराई, उहाँ पनि शारीरिक अवस्था कमजोर भएको कारणले उपस्थित हुन सक्नु भएन। सुभाष स्मृति प्रतिष्ठानका आदरणीय दाई अध्यक्ष श्री चन्द्रबहादुर खड्काज्यू, श्री केशव थापाज्यू, उहाँ पनि आउनुभएको देख्नु भएन। श्री रामचन्द्र भुमदाई, केशव सर आइसक्नु भएको छ, नमस्कार सर। सरलाई एक्लै चाहिँ म आफै बोलाउँछु, होइन सर प्लिज, होइन सर मेरो अनुरोध। अनि श्री चेतना भवनज्यू, श्री जयप्रकाश त्रिपाठीज्यू, श्री दिल्लीराम निर्भीकज्यू, श्री नरेन्द्र राउलीज्यू, श्री राधेश्याम लेकालीज्यू, काभ्रे सेवा समाजको अध्यक्ष श्री प्रहलाद केसीज्यू, साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएको सम्पूर्ण मित्रहरू र पत्रकार बन्धुहरू सबैलाई मेरो हार्दिक आभार प्रकट गर्न चाहन्छु। नितान्त पनि म यो स्टेजमा यसरी बोल्न पाउँदा एउटा नयाँ जीवन अनि म नयाँ मान्छे नै हो कि जस्तो पनि लागेको छ। अब आज जीवनको परिदृश्य चाहिँ मैले अलिकति मेरो हिँडाइ अलिक फरक भएको अनुभव भएँ। डाक्टर बरालज्यूले जुन व्यक्त गर्नुभयो त्यसपछि झन् छर्लङ्गै मेरो चाहिँ मनभित्र भएको अँध्यारो पुरै हटेको अनुभव भएँ अहिले। र यो सोइनमको जन्मको विषयमा म अलिकति तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, कसरी जन्म्यो भन्ने कुरा। नितान्त पनि मान्छे अनुहार हेर्दैमा हिँडाइ अनि त्यसपछि तपाईँको बोलीचालीको भरमा मात्रै लेख्ने कुरा भन्ने कुरा एकदम यो सम्भव छैन जस्तो लाग्छ मेरो अनुभवमा। लेखन कला त्यो शैलीगत भएर पनि लेखेर मात्रै पनि हुँदैन। र यसलाई मैले जुन सन्दर्भ प्रयोग गरेको छ यहाँ काभ्रेको आफ्नै जिल्ला र मैले जति ठाउँ कामको सिलसिलामा भिजिट गरेको ठाउँको त्यो यथार्थ विवरण हो। यसलाई कुनै तपाईँहरूलाई फिक्सन काल्पनिक भनेर म त्यसलाई चाहिँ गर्न चाहन्न, किनभनेदेखि त्यो हिँडाइमा भोगेको मेरो भोगाइहरू, एक्लोपनको क्षणहरू, मैले अनुभूत गरेको त्यो चाहिँ के भनेदेखि जुन परिवेशहरू, त्यसरी यात्रा गरेँ मैले एक्लो फिलिङ भएको अनुभव गरेँ, मैले कोहीसँग चाहिँ हिँडेको अनुभव गरेँ। म चाहिँ के भनेदेखि तपाईँको चाहिँ कहिले घाममा, कहिले बादलमा, कहिले असिनामा हिँडेको त्यो अनुभव मेरो चाहिँ यो सोइनममा छ। र कामको सिलसिलामा त्यो मात्रै नभएर तपाईँको चाहिँ यथार्थ वास्तविक अवस्था हाम्रो काभ्रे जिल्लाको के छ, त्यो चाहिँ चित्रण गर्नु खोजेको त्यो पनि हो। र यो सुगम जिल्ला भइकन पनि तपाईँको चाहिँ काभ्रे भनेको धेरै टाढा होइन, अघि धेरै वक्ताहरूले पनि भनिसक्नु भएको छ। र आफ्नै जिल्लालाई फोकस गरौँ र हाम्रो के भनेदेखि यो जिल्ला नजिक भइकन यसमै गरौँ भने यो कार्यक्रम पनि वास्तवमा हाम्रो हरिसरको कति जोड थियो। र मैले चाहिँ के भनेदेखि सबै मित्रहरू काठमाडौँमा बसिरहनु भएको हुनाले जिल्लासम्म जान असमर्थ हुन सक्नुहुन्छ होला, त्यसले गर्दाखेरि काठमाडौँमै गरौँ। र वास्तवमा उनीहरूले अहिले चाहिँ के भने पुस्तक लेखेपछि त्यो किन चाहिँ फोटो अगाडि खिचेको छ भन्ने कुरो अस्ति पनि प्रश्न एलबीले भन्यो, धेरै भाइले भन्यो। भनेपछि त्यो चाहिँ के भने एउटा नोट हुनु पऱ्यो। कुनै पनि कुरा हामीले लेख्यो भनेदेखि त्यसलाई डेट, वास्तवमा यसमा चाहिँ मेरो सबै पाण्डुलिपि डेट सहित छ। अनि त्यो डेटलाई अनि मैले चाहिँ अब हाम्रो हरिसिंहसँग सल्लाह गरेर डेट राख्यो भने अप्ठ्यारो हुन्छ होला भनेर डेटलाई चाहिँ रिमुभ गर्न लगाएर यो के भनेदेखि एउटा विशुद्ध पछिसम्म चाहिँ सबैले चाहिँ हेर्दा यो डेट आयो भने अप्ठ्यारो हुनसक्छ, धेरै पुरानो फोटो छ भन्ने त्यस्तो पनि हुनसक्छ भनेर त्यसलाई चाहिँ रिमुभ गर्न लगाएर यो अहिले यसको मिति कुनै पनि छैन र पाण्डुलिपिमा सबै एज it is छ। र मलाई धेरै साथीहरूले पनि के भन्यो भनेदेखि ए बिकु लामाले पनि किताब लेख्ने अचम्म हो, कसरी लेख्यो उसले, धेरै क्वेसनहरू। डाक्टर सलमान दाइले पनि भर्खर चाहिँ बात गर्नुभएको छ हिजो होइन, अनि उहाँले पनि क्वेसन गर्नुभएको छ कि को बिकुले लेखेको किताब होइन, तिनचोटि त क्वेसन गर्नुभएको छ दाइले है। म आफै पनि सरप्राइज भयो भनेर मलाई त्यो लागेको हुनसक्छ, स्वाभाविक कुरो हो। र मान्छे मैले अहिले भने कि अनुहार हेरेर मान्छेले मान्छे चिन्दैन, त्यो भावहरू तपाईँको के भनेदेखि तपाईँको मनभित्र भएको कुराहरू सबै लिपिबद्ध गरेर तपाईँले त्यो अक्षरको माध्यमबाट उयो गर्न सकेन भने त्यो तपाईँभित्रै सीमित हुन्छ। मान्छे जिन्दगी आफै किताब हो। यसमा सबैलाई म के भन्छु भनेदेखि इतिहास तपाईँ आफै हो, तर जीवन इतिहास हो। तपाईँ मरेर गइसकेपछि त्यसभन्दा पछाडि तपाईँले के पाउनुहुन्न। जसरी चाहिँ अक्षरमा लिपिबद्ध भयो भने यसलाई चाहिँ सबैले अनुसरण गर्न सकिन्छ, भावी पुस्ताले पनि अनुसरण गर्न सकिन्छ, यसलाई ग्रहण गर्न सकिन्छ। यो एउटा के भने एउटा शिक्षाको रूपमा होस्, एउटा अभिलेखको रूपमा होस् भन्ने मेरो पनि चाहना हो। आज यो अवस्थामा यो स्टेजमा मेरो श्रीमती यहाँ नेपालमा नभएको हुनाले मैले छोरालाई चाहिँ लिएर राखेको छ यहाँ, बुवा पनि हुनुहुन्छ यहाँ, अनि दिदीहरू बहिनीहरू सबैजना हुनुहुन्छ। जति हामीले एक्सपेक्ट गरेको छ, जति मैले चाहिँ एक्सपेक्ट गरेको छ, यो 500वटा कार्डहरू डिस्ट्रिब्युट गरेर 250को हाम्रो एजम्सन थियो, त्यो चाहिँ भएन। यसको चाहिँ अब यो झरी अन्य कारणले पनि हुनसक्छ। र अब यो यस्तो हुन्छ फेरि मेरो चाहिँ के छ भने बोल्दा बोल्दा यो विषयवस्तु एकातिर अनि बोल्ने क्रममा चाहिँ धेरै ठाउँमा छरिन्छ कि तपाईँहरूले चाहिँ त्यो पनि बुझ्दिनु होला। मैले स्वयं जन्मको विषयमा भन्नु खोजेको कुरा कता कता पुग्यो है। र जन्म तपाईँको चाहिँ यो 2068 साल के अरे कार्तिक 21 देखि मैले सुरु गरेँ लेख्नुलाई, यो करिब 6 महिना लेखेँ मैले यसलाई। अनि यो लेखन सकिसकेपछि अनि घनश्यामजी प्रभा एलुमनाई एसोसिएसनबाट हामी चाहिँ एकदम नजिक हुनुभएको हुनाले घनश्यामजीलाई मैले चाहिँ के भन्यो भनेदेखि यस्तो यस्तो हो, म के गर्ने, मलाई तपाईँले सहयोग गरिदिनु पऱ्यो भनेदेखि उहाँले ए सबै कुरो म गरिदिन्छु, तपाईँ चिन्ता। अनि के भनेदेखि उज्यालोमा लेखेँ होइन, अनि गोरेटो सम्झेर लेखेँ, अनेक सम्झेर लेखेँ, तर सरले चाहिँ यसलाई सबै जग्गा गरिदिनु पऱ्यो भनेर अब मैले भनिरहनु पर्ने कुरो होइन, तर उहाँले सबै हेरेर अनि सरले भयङ्कर दुःख गर्नुभयो, मेहनत गर्नुभयो। यसमा सबभन्दा बेसी मैले जुन दौरानमा जुन अनभिज्ञ हिसाबले मैले लेखेँ, म विज्ञ भन्दिनँ, किनभने यो मेरो प्र्याक्टिस हो। मैले यो पुस्तक यसरी निस्किन्छ भन्ने मलाई पनि सोच थिएन वास्तवमा। लेख्ने क्रममा लेख्दै जाँदाखेरि अनि यसलाई चाहिँ एकदम पुस्तकको रूपमा अब एउटा अभिलेखको रूपमा चाहिँ मूर्त रूप दिनुभयो हरि सरलाई एकदम आभारी। म जीवनभरि उहाँको चाहिँ ऋणी ठान्छु। म अघि सरले पनि के राख्नुभयो भनेदेखि फेरि अर्को कुनै त्यस्तो आयो भने फेरि गर्ने मौका अवश्य पनि लेख्ने मान्छेले अब यो के अरे भोलि त्यस्तो ऊ भयो भने लेख्ने जमर्को त सायद चाहिँ नगर्नु मेरो कोसिस गरौँला, तर यो सम्भव चाहिँ चान्चुने रहेछ, धेरै गाह्रो छ यो। जति गर्दै गऱ्यो अब त्यो त फरक त हुन्छ नै, तर यसलाई के भने जीवन्त अनि कन्टिन्यू गर्नुलाई धेरै कुराहरूको आवश्यकता पर्छ। यसमा चाहिँ यहाँहरूले भनेर टाइम गर्नुभन्दा पनि मेरो चाहिँ जुन पुस्तक अहिले बजारमा आएको छ, यहाँहरूले चाहिँ यो सोइनम यो अहिले भने मैले मेरो व्यक्तिगत भावना, सामाजिक परिवेश, राजनीतिक अवस्था, देशको अवस्था, अनि त्यसपछि तपाईँको के भन्दाखेरि व्यक्तिको व्यक्तिगत भावनाहरू के छ यसमा सबै पोखाएको छु मैले। यो मैले चाहिँ मनको चाहिँ के भनेदेखि मेरो मनभित्रको मैलो नै पखाल्ने कोसिस हो यो। यहाँहरूले त्यसरी ग्रहण गरिदिनु होला भन्ने मेरो चाहिँ अनुरोध। पक्कै पनि गल्ती हुनसक्छ, मैले मेरो आफ्नो खुसीले लेखेको कुरा सबैलाई मन पर्नुपर्छ र मनपर्छ भन्नु पनि सकिनँ मैले।
एउटा परिवेश, एउटा चाहिँ के भनेदेखि तपाईँको कुनै टर्निङ पोइन्टमा गएर त्यो मेट खान सक्छ सबैको जीवनमा जस्तो मात्रै हो। त्यसैले यो यहाँहरूले ग्रहण गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ।
यो जुन पूर्व पुस्तक सार्वजनिकीकरण जुन समारोह आयोजन भइरहेको छ, त्यसको यो कार्यक्रमको प्रमुख अतिथिज्यू माननीय प्रहलाद लामाज्यू आइपुग्नु भएको छ। त्यस्तै डायसमा आसन्न विभिन्न अतिथि महानुभावज्यूहरू, पत्रकार साथीहरू र अन्य यहाँ सहभागी हुनुभएका महिला तथा सज्जनहरू सबैमा म नमस्कार टक्राउन चाहन्छु। सबभन्दा पहिला धेरै कुराहरू यहाँ छलफलमा आइसकेको छ, धेरै कुराहरू आएकोले
मैले बिकु लामाजीले यसरी किताब लेख्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ है, किनभने यत्रो चाहिँ अब एउटै गाउँमा एउटै ठाउँमा बसेको, त्यत्रो चाहिँ तपाईँको सँगसँगै हिँड्यो, धेरै ठाउँमा हामी सँगै गएका छौँ, धेरै चाहिँ हाम्रो सम्पर्क भएको छ। तर यो किताबको बारेमा चाहिँ मलाई केही थाहै थिएन। उहाँले एक शब्द केही पनि भन्नु पनि भएन। त्यसले गर्दाखेरि मलाई एउटा चाहिँ एकदम सरप्राइज या त प्लेजेन्ट सरप्राइज भन्छ, एउटा चाहिँ एउटा आनन्दमय सरप्राइज चाहिँ लाग्यो।